Welcome back the another vlog. र आज चाहिँ हामी तालिमको दोस्रो दिनमा छौँ र आज चाहिँ हिजोभन्दा अलि उज्यालो छ। आज एकदमै चर्को घाम लागिरहेको छ र हिजो त्यो डाँडामा कस्तो कुहिरो थियो होइन, आज चाहिँ एकदम सफा छ मौसम, देख्न सक्नुहुन्छ। र हिजोको भ्लग पक्कै पनि राम्रो लाग्यो होला र आजको डे पनि यहाँहरूलाई सेयर गर्छु र फुल हेरेर कमेन्ट गरेर साथ दिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त साथीहरू। फाइनली हामी चाहिँ हिँडेको ट्रेनिङमा होइन, हाम्रो साथी कता हुनुहुन्छ देखिनु भएन राम्रो क्लियर ए तल होइन त, हामी जाने तल। हामी सबै जाँदैछौँ ब्रेकफास्टलाई। हेलो भन्नु यो चाहिँ मेरो आजको फुड, आजको ब्रेकफास्ट। आज म हेल्दी हेल्दी खाँदैछु। यहाँ चाहिँ अलिकति अनहेल्दी भनेको थोरै यो ससेज छ, थोरै छ, तर मैले मन थाम्न नसकेर लिएर आएको यो चाहिँ। अनि फ्रुट्सहरू भेजिटेबलहरू खाँदैछु। हाम्रो साथी यता हुनुहुन्छ, सबै साथीहरू हाम्रो खाँदै हुनुहुन्छ। अब उहाँ चाहिँ हाम्रो म्याग्दीको साथी हुनुहुन्छ, उहाँ चाहिँ सबैजना अहिले ब्रेकफास्टको टाइम भइरहेछ। एकछिन पछाडि चाहिँ अब सबैजना अब ट्रेनिङमा भेट हुन्छ।
सम्भवतः तिनीहरू अब रातोमा भएको पहेँलोमा र पहेँलोमा भएको हरियोमा आउने क्रम छ, आउने प्रक्रिया छ।
ब्रेकफास्ट लिएर हामी चाहिँ अहिले ट्रेनिङमा जोइन भइसक्यौँ। अब थोरै थोरै क्लिप्स म यहाँहरूलाई ट्रेनिङको देखाउँछु है त।
त्यही फलोअप गर्नको लागि त्यहाँको स्वास्थ्य सिस्टम त फेल भएर ल यिनीहरू यस्तै हुन् भनेर न्युज पनि हरेक वर्ष आउने। त्यहाँ त कस्तो भने यो पोहोर पनि आएको थियो भनेर चाहिँ हामीलाई त्यो यो इम्पोर्टेन्ट होइन भन्ने टाइपले हामीलाई डिस्करेज पनि भएको थियो। तर हामीले यसरी पुस गरिसकेपछि त्यो उपचारको क्रम सुरु भयो र हामीले अहिले दुईजना स्टाफ छ, हामी त्यहीँ कुपोषण फलोअप गरै भनेर त्यहीँ राखिदिएका छौँ। यो भिडियो हेर्दा देख्नुभयो कतिपय अवस्थामा जनचेतनाको कमीले पनि त्यहाँ त्यस्तो भएको छ र हाम्रो साथीहरूले त्यो काम गरिरहनु भएको छ।
चाहिँ एउटा लेख्नु भएको छ आर्टिकल, तपाईँहरूले पनि पढ्नु होला। मैले चाहिँ यो ठ्याक्क सम्झेको कुरा भनिहालेँ होइन। यति भन्दै अप टु ईश्वर दाई, अनि साथै हिजोको न्युज कसैले लेख्नु भएको छ भने लिङ्क पठाइदिनु होला।
हामीले लेख्ने समाचारले पाठक, श्रोता, दर्शकलाई चाहिँ उनीहरूको मानसिक स्वास्थ्यमा असर पर्छ कि पर्दैन, अथवा चाहिँ हामीले समाचार लेख्दाखेरि चाहिँ त्यो सोध्छौँ कि सोच्दैनौँ होइन भन्ने कुराको पनि हामी छलफलै गर्छौँ होइन।
अहिले चाहिँ थोरै मुड फ्रेस होइन, रिफ्रेस गराउनलाई चाहिँ यहाँ गीत गाउने, रमाइलो गर्ने सेसन चलिरहेछ। रमाइलो गर्नुहोस् है त।
माथि हेऱ्यो माछा पुस्रे तल हेऱ्यो फेवाताल, नौ डाँडैमा भेट भो माया, नौ डाँडैमा भेट भो माया। चौतारीमा पात खस्यो फिर्का झैँ बस्यो माया, पानीको तिर्खा झैँ फुल माया नभुल। पात खस्यो फिर्का झैँ बस्यो माया, पानीको तिर्खा झैँ फुल माया नभुल।
अहिले चाहिँ हाम्रो यो टी ब्रेक होइन, टी ब्रेक, अब एकछिन पछाडि लन्च ब्रेक हुन्छ।
बहकी सभी जुबां है, हम हैं हजारों में, अब की कमी जरा है, हर चीज खास है, अब है जो है वो समा है, तुम रह सकी तो रबा है, अब है जो है वो समा है, तुम रह सके ऐसी जीत, अब चाहे जिंदगी ऐसी जीत।
हाम्रो चाहिँ छँदैछ स्वास्थ्य शिक्षाका कार्यक्रमहरू, एमएसएसको कार्यक्रमहरू, त्यसमा चाहिँ जाँदैछु र एकदम खुसी लाग्यो। यो कार्यक्रम गर्नुपर्ने थियो, हामीले 22 गते निर्णय गरेको हो र 22 गते विशेष कारणवश चाहिँ 2 बजे गर्नुपर्ने कार्यक्रम हो थियो। यो लगभग 5-6 घन्टाको कार्यक्रम थियो, त्यो चाहिँ गर्न पाइएन। यहाँहरू आउनुभयो, समय मागे, समय दिनुभयो, यहाँहरूलाई सबैलाई धन्यवाद।
एकैछिनको तालिम पछाडि फेरि हाम्रो अब लन्च ब्रेक होइन। हजुर, एकदमै रमाइलो छ होइन। अब माम खाने अनि त्यस पछाडि फेरि तालिम जोइन गर्ने। यहाँ खाना खान आउँदै हुनुहुन्छ, कोही खाना लगाएर जाँदै हुनुहुन्छ। हेर्नु यति लामो लाइन छ, हामी चाहिँ लाइनमा बसेका छौँ। र अगाडि चाहिँ सरहरू ओरेन्ज कलरको सर्ट लगाउनु भएको अनि ब्लू सर्ट लगाउनु भएको चाहिँ हाम्रो सरहरू है साथीहरू। के छ सर हजुरको प्रतिक्रिया खानामा?
खानाको प्रतिक्रिया, खाना तातो छ, मिठो छ, तर तपाईँले ढिलो खाएर अनि जाँदाखेरि ताली लाउँदाखेरि कहिले पनि अलिकति हेरिराख्नु।
हजुर, हिरोको एन्ट्री लास्टमा हुन्छ नि सर। ल साथीहरू, म चाहिँ खाना इन्जोय गर्न लागेँ, तपाईँहरू पनि मसँग खाना इन्जोय गर्नुहोस्। र यहाँ चाहिँ धेरै परिकार छ, एकदमै कति बेला खाउँ जस्तो भइरहेछ, भोक पनि लागिरहेछ है।
हामीले यो कोरोनाको महामारीलाई जुझ्दाखेरि कसरी काम गर्ने हो भन्ने कुरालाई चाहिँ अलिकति प्र्याक्टिकल अप्रोचमा यहाँहरूलाई सेयर गर्नेछु।
खाना खाएर हामी चाहिँ फेरि यहाँ तालिममा जोइन भयौँ। तालिम चाहिँ बेलुका 5:30-6 बजीसम्म हुन्छ र एकैछिन थोरै क्लिप्स यहाँहरूलाई पनि देखाउँछु है त।
र त्यसको एउटै अब्जेक्टिभ के हो भने मलाई पहिला अब्जेक्टिभ पनि बताइहालौँ। मेरो यो प्रस्तुतिको अब्जेक्टिभ चाहिँ हामीले मात्रै यो संसारमा यो कोभिड-19 लगायतका महामारीहरूको यो सञ्चारको लगायतको यो जुन स्वास्थ्य प्रवर्धनको कुरा गर्नुभयो, यो कुराहरू गर्दै गर्दा पत्रकारहरूको चाहिँ ठुलो हात हुने रहेछ, मिडियाकर्मीहरूको विशेष गरी चाहिँ ठुलो हात हुने रहेछ।
चाहिँ अलिकति कम्फर्ट रेकर्ड गरौँ, अलिकति कम्फर्ट भएपछि चाहिँ हामीले लाइभ चलाइरहेका छौँ। अहिले पनि 3 जुलाईसम्मको 85 एपिसोड यो प्रस्तुत भइरहेको छ। यो चाहिँ काठमाडौँ डिबिआई इक्वल एक्सेसको स्टुडियोबाट हामीले विज्ञहरू जस्तो स्थानीय पालिका स्तरमा अथवा प्रदेश स्तरमा अथवा केन्द्र स्तरका विज्ञहरूसँग चाहिँ लिङ्क गरेर अडियन्सको क्वेसन पनि लिएर यो लाइभको फर्मेटमा हेलो भन्छिनामा कोभिडसँग रिलेटेड हामीले प्रस्तुत गरिरहेका छौँ। मैले अगाडि पनि भने गण्डकी प्रदेशका बागलुङ, गोर्खा, लमजुङ, म्याग्दी, नवलपुर, स्याङ्जा र यो तनहुँको एउटा रेडियो तनहुँ सुवारा जिल्ला नभए पनि यसले गोर्खा लगायतको जिल्लाहरूमा काम गर्छ भनेर यी ठाउँका 15वटा रेडियोहरूबाट चाहिँ यो पेरिफेरीमा हाम्रो प्रोग्रामहरू भन्छिनामा र हेलो भन्छिनामा दुइटै प्रस्तुत हुने गर्छ। र यो कार्यक्रमलाई हामीले सकेसम्म रेडियोको लागि त रेडियो कार्यक्रम भयो, तर सकेसम्म मल्टिमिडिया प्रोग्रामको रूपमा विकास गरौँ भन्ने सुवारा 2मा यो प्रोग्राम अगाडि बढ्दै गर्दाखेरि त्यो खालको थिम भएको भएर यसलाई हामीले युट्युबमा पनि राख्ने गरेका छौँ, तर अडियो प्रोग्राम हो, त्यसलाई त्यति धेरै त्यो भिडियो जस्तो प्रभावकारी युट्युब छैन, तर पनि आर्काइभ यहाँहरूले युट्युबमा भन्छिनामा भनेर खोज्नुभयो भने पाउन सक्नुहुन्छ।
भएर केही प्रतिनिधि प्रशिक्षार्थी साथीहरूबाट पनि हामी अनुभव सङ्घार्नेछौँ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला म दीपक परियारजीलाई अगाडि आएर हुनुहुन्न? ए ठ्याक्कै उहाँ नै हुनुहुँदो रहेछ। ठिक छ, सबैजना चाहिँ यता मेरो साइडतिरबाट आइदिनु होला है।
आज चाहिँ तालिमको अन्तिम दिन हामीलाई चाहिँ सुवाराले होइन एउटा ब्याग अनि त्यस पछाडि एउटा टिसर्ट अनि एउटा छातेटाेपी होइन क्याप सबै पार्टिसिपेटलाई चाहिँ दिनुभएको छ।
जीवन कलाजी, अब चाहिँ सधैँ कृपया मेरो साइडमा आएर बसिदिनु होला। आउँदाखेरि मेरो साइडमा आउनु होला, जाँदाखेरि चाहिँ इन्द्र सरको साइडबाट जानु होला है। त्यो भए पनि साथीहरूको फोटोमा डिस्टर्ब हुँदैन फेरि, यता हाँसिरहनु भयो होला, यता तपाईँको टाउको आउला फेरि होइन।
अनि त्यही सँगसँगै प्रमाणपत्र मोस्ट इम्पोर्टेन्ट होइन, एकदमै महत्त्वपूर्ण चाहिँ प्रमाणपत्र हामीलाई वितरण कार्यक्रम छ। त्यो त अरू त अब यत्तिकै हामीलाई कसरी उपहार जस्तो भयो।
फोटो खिच्ने हो भने साथीहरूलाई मोबाइल दिनु होला।
र मेरो साथी जानुभएको छ, देख्न सक्नुहुन्छ प्रमाणपत्र लिन।
यसपछि प्रतीक्षा काफ्लेजी मेरो साइडमा आइदिनु होला।
अनि साथीलाई भनेको छु कि म जाँदा मेरो पनि भिडियो बनाइदिनु है भनेर। र एकछिनपछि म पनि जान्छु मेरो प्रमाणपत्र लिन है त।
र साथी झोला चाहिँ अहिले नखोल्नु होला है, यसको चाहिँ हामी डेमो प्रदर्शन पनि गर्नेछौँ।
गर्न पाइयोस्। यता हेर्नु है, यता हेर्नु।
यता आउनु होला है गौतमजी। गौतमजी यताबाट आउनुभयो, सजिलो हुन्थ्यो।
यो तालिममा सहभागी हुनुभएका सम्पूर्ण प्रशिक्षार्थीज्यूहरू र विशेष गरी भन्छिनामा हामीले सुन्दै हुर्कँदै गरेको कार्यक्रम प्रिय कार्यक्रम हो। त्यो कार्यक्रमका रिपोर्टरहरू, प्रोड्युसरज्यूहरू, यहाँहरू सबैजनालाई एकपल्ट फेरि तालिमको समापनको दिन भए पनि पोखरामा हार्दिक स्वागत गर्दछु। सबैभन्दा पहिला यो तालिमलाई यहाँहरूले हामी अरूका लागि लेख्ने, अरूका लागि गर्ने, अरूकै लागि भनेर बिहानदेखि बेलुकासम्म फिल्डमा दौडिरहने व्यक्ति आज यो तालिमले अरूका लागि मात्र होइन, आफ्नै लागि पनि केही सिकायो होला भन्ने अनुभूति भएको छ।
वाह, कस्तो मिठो बोल्नु भएको है हेर्नुहोस्, एकदमै म त एकदमै क्रेजीवाला फ्यान भयो उहाँको भोइसको, बोल्ने स्टाइलको।
यो तालिम सफलताका साथ सम्पन्न भएको छ। यसका लागि प्रशिक्षार्थीज्यूहरूलाई हार्दिक बधाई। जसले यो तालिम आयोजना गर्नुभयो र यसमा लगानी गर्नुभयो, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
वाह, कस्तो मिठो बोल्नुभयो है।
गण्डकी प्रदेशको राजधानी पोखरामा विशेष गरी पत्रकारिताका दृष्टिकोणले हामी यो प्रदेशलाई अलि माथि छ भन्छौँ।
अलि पोखरा भन्ने बित्तिकै, यो प्रदेश भन्ने बित्तिकै हामीलाई हेर्ने दृष्टिकोण पनि अलि उच्च छ। र हामीले यहाँ बसेर काम गरिरहँदा, पत्रकारिता गरिरहँदा हामी दैनिक रूपमा धेरै ठाउँमा परीक्षा दिइरहेका छौँ। यो विषय रिस्क म्यानेजमेन्ट भन्ने बित्तिकै हामीले पछिल्लो समय केही यस्ता समयहरू भोग्यौँ, चाहे त्यो डिजास्टरको कुरा होस् अथवा कोरोनाको कुरा होस्, यो बिचमा पनि हामीले फ्रन्टलाइनरको रूपमा काम गरेका छौँ। मलाई लाग्छ, मलाई सम्झना छ कोभिडका बेला ती व्यक्तिहरू जो अस्पतालमा छटपटाइरहे, जसलाई हामीले हाम्रा प्रिय साथीहरू पनि गुमायौँ, त्यो बेलामा ती व्यक्तिहरू डाक्टरको उपचार नपाएर होइन, आफ्ना प्रियजनहरूको माया नपाएर, उनीहरूलाई अनुभूति गर्न नपाएर, नजिक पर्न नपाएर पनि केही व्यक्ति हामीले गुमाएका छौँ। त्यो बेलामा पनि जोखिम मोलेर पत्रकारिता गरिरहेका साथीहरू आज यहीँ हुनुहुन्छ।
वाउ, साँझ पख कस्तो राम्रो देखिरह पर पर। वाउ, पारीको त्यो डाँडा अनि ठ्याक्कै साँझ परेको बेला, वाउ कस्तो राम्रो सिन। अनि यहाँहरूलाई नदेखाइ त मन मान्ने कुरै भएन। रातिमा चाहिँ लेक साइड यस्तो देखिन्छ साथीहरू होइन। हामी चाहिँ अब आज ट्रेनिङको दोस्रो दिनको हाम्रो आजको ट्रेनिङ सकेर अब लास्ट डे पनि आज हो, सेकेन्ड डे पनि आज हो, हिजो र आज थियो। अब आज चाहिँ हामी बस्छौँ अनि भोलि चाहिँ आफ्नो घर होइन, यानि कि बागलुङ जाने। अहिले चाहिँ हामी यसो खुट्टा तन्काउन लेक साइड यता मेन रोडतिर निस्किन लागेको। हेर्नुहोस् यस्तो छ अहिले रातिको सिन, देख्न सक्नुहुन्छ, एकदमै वाउ टाइप छ होइन सरिताजी?
कस्तो राम्रो देखिरहेछ सिन चाहिँ, एकदमै राम्रो
आइरहेछ। यहाँहरूले पक्कै पनि आफै अवलोकन गरिरहनु भएको छ, मैले
इन्जोय चाहिँ हजुरहरूले पनि गर्नु होला हाम्रो आइसाजीको भ्लगमा।
हेर्नु होला हेरेर होइन। होइन मतलब कि अब यहाँ आएर घुम्न नपाउनु भएकोहरूले त भ्लग हेरेर भए पनि त इन्जोय लिन सक्नुहुन्छ नि त होइन। जे भए पनि अब हाम्रो नेपालको एकदमै टपमा आउने नाम हो पोखरा होइन। मान्छेले अब विदेशीहरूले पनि अरू ठाउँ भनेर नचिने पनि काठमाडौँ र पोखरा भनेपछि चाहिँ यो नेपाल हो भनेर चाहिँ चिन्छ। काठमाडौँ पछि पोखरा होइन, त्यति फेमस हो। र अहिले चाहिँ हामी लेक साइडतिर साँझको यसो हाम्रो इभिनिङ वक भनौँ कि के भनौँ होइन, अहिले चाहिँ
इभिनिङ वाक नै भनौँ।
इभिनिङ वक चाहिँ हो। हेर्नुहोस् कस्तो राम्रो देखिरहेको छ अहिले लेक साइड। लेक साइड हो यो। रातिमा चाहिँ, रातिभन्दा नि अहिले चाहिँ 8 बज्न लागिरहेछ। 8 बजेको समयमा चाहिँ यस्तो देखिन्छ। उहाँ चाहिँ हामी, उहाँ दुईजना चाहिँ हाम्रै साथी हो, उहाँ दुईजना अनि हामी दुईजना चाहिँ यता छौँ।
अनि अगाडि दाईहरू पनि हुनुहुन्छ है।
अगाडि दाईहरू चाहिँ ऊ परै हुनुहुन्छ दुईजना, हाम्रो सन्तोष दाई र अर्को दाई। हामी चाहिँ यता छौँ होइन, हामी चाहिँ यता छौँ। अगाडि नै हेर्नु, अगाडि नै देखाइदिन्छु, इन्जोय लिनु होला। यस्तो राम्रो राम्रो छ यहाँ कपडाहरू, वाउ। हेर्नु साथीहरू, यस्तो यस्तो चिजहरू पाइन्छ लेक साइडमा, यस्तो राम्रो राम्रो चिजहरू, एकदम ब्रान्डेड अनि एकदम के भन्छ प्राइस पनि फेरि ब्रान्डेडै हुन्छ होइन, चिज पनि ब्रान्डेड हुन्छ। अनि कस्तो रमाइलो छ यहाँ, देख्न सक्नुहुन्छ साथीहरू लेक साइडको रातिको समय, साँझको समय। साँझ भने राति नै भयो, 8 बज्न लाग्यो। अब हाम्रो 8 बजेपछि चाहिँ खाना डिनर हो। यसो खुट्टा तन्काउनलाई आएको र यहाँहरूलाई पनि मैले बाहिरको यो भ्यू देखाएँ, पक्कै पनि राम्रो लाग्यो होला। र यो ठाउँ सँगसँगै अब खाना खाने बेलामा भेट हुन्छ। फाइनली साथीहरू हामी चाहिँ लेक साइड घुमेर आइसक्यौँ। अब चाहिँ हाम्रो डिनर टाइम, अनि डिनर गरे पछाडि चाहिँ अब रुममा गएर सुत्ने, एकदमै थकाइ लागिरहेछ आज त लास्ट चाहिँ।